Hello everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my channel। फेरि पनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। म चाहिँ हिजो नै घर आइपुगेँ रे। आज घरको किचनबाट स्टार्ट गर्दैछु। साथीहरू, मैले चाहिँ चुल्हा लिपिसकेँ, यता तातो पानी चिया बनायो भने मम्मीलाई दिइसकेँ। सो आज यो टिन काटेर चाहिँ जाली हान्नु पर्ने छ, मैले हिजो लिएर आएको छु। अब म चाहिँ आजदेखि चाहिँ चिसो पानी खानुको लागि स्टार्ट गरेको है। ठिक उज्यालो हुँदैछ बाहिर चाहिँ। सो आज किचन चाहिँ आज म सनाक्सी पार्नुपर्ने छ, दिनभरिको काम मेरो। साथीहरू, मैले यता दाल रेडी गरेँ, यता खाना। अब चाहिँ म सुँगुर चारो दिन्छु। आज मैले यहाँ टिन काट्ने अङ्कल बोलाएको थिएँ, उहाँ आउँदै हुन्छ अरे, उहाँलाई पनि खाना पकाउनु पर्ने छ। सो अब म चाहिँ आँगन सागन सनाक्सिनिक पारिसक्नु। आँगन बढारीवरी अब चाहिँ सुँगुर चारो दिनुपर्ने हुन्छ। हाम्रो सुँगुर चारो यस्तो मिठो मिठो भात खानु पाउँछ सुँगुरले। ए, फुलहरू मेरो जागेछ है। त्यो अस्ति हाम्रो सुँगुर काट्ने मान्छे त मैले दिङ्लामा भेटेको थिएँ, हाँस उठेर नमस्कार भनेको काकु। आयो, म त हाँस्दा हाँस्दा काकु क्या, अँ काकु, काका भन्नु भनेको काकु होइन, अब त हाँस उठेर अनि कहिले आउनु भएको थियो भनेको अहिले कति हाँस उठ्दो गरेको छाता म त। हाम्रो मम्मी त झन्डै मर्नुभयो हाँसेर, हाम्रो मम्मी त झन्डै मर्नुभयो हाँसेर। त्यही माइला भाइको पैसा उयो गर्नु जाँदा हौ। अनि मम्मी नगई त भए पो त नि, मम्मीकै नामबाट त पठाएको। हाँस उठेर। अँ, अस्ति पनि यहाँ काकु भन्दै हुन्थ्यो। अह। यो चाहिँ कटहरको रक्सी पार्नु भएको रहेछ मम्मीले, हेर्नु है, मान्छेले खाइ नसकेर। काँक्राको झ्याल त लडेछ एकतिर। ओइ सरहरू, के छ खबर? हेर्नु न कति मजाले खाएको। मकै पनि सक्यो, अब त फर्सीको मुन्टै मुन्टा छ। अब पेल्सिन थाल्यो काँक्राको बोट पनि। मेरो फुल मारिदिएर अब यसको। अच्छा, साथीहरू, मैले चाहिँ खाना पकाउँदैछु। बत्ती गएर हेर्नु न, किचन पुरै अँधेरो भयो। त्यही भएर यसलाई म काटेर ल। अब म चाहिँ तरकारी टिप्नु पर्यो। करेला हेर्नु न, अस्ति भर्खर सफा गरेर घर चिउरीपट्टि गएको उस्तै भइगएछ। मलाई कति रिस उठ्छ, जति सफा गर्दा पनि कहिल्यै सफा हुँदैन के बर्खामा त घरहरू पनि उम्रेको उम्रे झार। अब यस्तो उयो माथि माथि छ करेला, अनि म के गर्नु हौ, हेरेको हेरे। यो भित्र पस्नु मन छैन मलाई, के गरौँ भयो क्या। ल अब यो भित्रभित्र छ, म के गर्नु? यहाँ माथि माथि हेर्नु न, माथि माथि छ। अब हेरिरहनु होला नि। हेरी यति मात्रै टिप्नु सकेँ है, सकिनँ टिप्नु। हेरेको हेरे थोरै छैन फलेको चाहिँ, तर के गर्नु, यति माथि माथि छ, टिप्नै सकिनँ। अब म चाहिँ तरकारी पकाइदिन्छु। अब यो करेला पकाएपछि दुई थरीको तरकारी पकाउनुपर्छ। यो चाहिँ मैले लिएको फुल, अब काट्छु। खाना र दाल चाहिँ अलरेडी रेडी भइसक्यो। बत्ती गयो क्या, बत्ती। ए यस्तो अँधेरो भयो नि किचन।
त्यो बाख्रालाई मात्रै खान्छ अस्ति।
साथीहरू यहाँ चाहिँ मेरो काम हुँदैछ, यो जाली लगाउने। यहाँ अङ्कललाई बोलाएको छु, पल्लो गाउँको अङ्कललाई।
हिजो गएर मैले पनि ल्याएँ।
गएर भाउजूलाई मैले हालिदिएको कि।
चारी भाइले हालिदिएको चप्पै।
त्यही त अब
अब अहिले पनि त एक डढम त भइहाल्छ त।
होला, म जाँदिनँ सधैँभरि। ल्याउनु पर्छ अब त
काम भनेको कुरा चाहिँ सिकिहाल्नुपर्छ।
हलुड जस्तो पारिराखेको छ हिजोबाट मरिरहेछ।
अस्ति छेरेर झनै मरेको थियो त, म त मर्छ भनेर भात पर पनि सुँगुरलाई पुग्ने भात त उनीहरूले पनि उबारेको छ भने त बाहिर बाहिर भात लोकल बाख्रा खाइदियो तल माथि ग्याममा नि सबै उनीहरूले त हात धोएको त्यो खाएको
काँक्रै काँक्रा रहेछ।
के साह्रो सुवार थियो त्यो काहीँ जाँदैन।
खानु पनि
एउटा बाल्टी राख्नु अन्त अब त्यो निनीदेखि पो रिस उठ्नु थाल्यो।
खोइ त्यो बाटो ल्याउनु
यहाँ पुरै किचन बनाउने तयारीमा कर्मी यता, सिकाउने उता।
सिधै यो सिधै यो ल उँधो उँधो हौ सिधा ल ओके।
साह्रै सुहाउँदो रहेछ हौ ड्याडीलाई कर्मी काम।
भाँचिजान्छ क्या हौ?
अनि यता कम्मर मर्काएको मर्का गरिरहन्छ अनि
अहिले अब नहल्ने हुँदैन।
नहल्ने हुँदैन होइन, कम्मर चाहिँ नहलाउनु क्या।
आयो।
बुझाको उतालो गरेको छ खोर्सानी त्यो
साथीहरू यो चाहिँ काँक्राको भित्रीको के भन्छ, के हो थाहा भएन, यो
त्यो काट्ने भएको क्या बल्ल तल फर्साने भयो।
कम्मरले चाहिँ कहाँबाट बेचेको छ त हौ बडा?
पाकेको अमिलो हुँदो रहेछ।
ल्याए पो हो भए पो दिनु।
त्यो नकुल अब दिने केही त्यत्तिकै आउँछ ठिकै तरकारी ल्याउँदैन खोर्सानी ल्याउँदैन या
त्यो
अनि कम्मरलाई चाहिँ अनि मिठो भएन भन्दो रहेछ त रोशन छ नि, रोशनलाई पो म त रिस उठेर
के गर्नु पहिले त
तैँले लगिदिइ थिएछ र नि त अस्ति। हो त्यो भैँसेले त दिएकै हो, अब खाएकै हो, ल्याउनु पर्छ।
त्यो तैँले र हुँदाखेरि त तरकारी
अहिले मात्रै दिने हो, खोर्सानी चाहिँ भन्ने हो। त्यहाँ हिजो मैले भनेर सुनेको छु।
टिन ठोक्दा ठोक्दा अनुहार यस्तो भयो, हात यस्तो कालो भइरहेछ धुवाँसो लागेर। अङ्कलले मासु ल्याइदिनु भयो अरे। आज साउने 15 हो नि त, साउन 15, अनि आज खिर खाने दिन। अब खिर खानु त घरमा दही मही छैन, दही ए दुध छैन, त्यही भएर मासु ल्याइदिनु भएको छ अरे। अनि म चाहिँ मासु लिनु गएको, 9:30 भइसक्यो। दाल र भात चाहिँ 7 बजी पाइसकेको, अनि मासु लिएर नै खाने भन्नुभयो घरमा। अनि त्यही भएर म चाहिँ मासु लिनु जाँदैछु अङ्कलहरूको घरमा। पर गाउँको अङ्कल र ड्याडीले चाहिँ त्यहाँ ठोक्दै हुनुहुन्छ किचनमा। अनि काम गर्दा गर्दा हात यस्तो भइरहेछ। आइ बिहानै खोर्सानी खाएको पेट पोलेर मरेँ। आएको खाना खाइसक्नु भएको? अनि तरकारी पकाएको?
पकाएको।
अनि अङ्कलले त पकाएकै छैन भन्दै हुन्थ्यो त।
अनि हामीले चाहिँ अलिअलि थियो हिजोको, भाइले अरू उता सरिमाले लिएर आएको थियो।
ए
यति यति अनि खाएको, थोरै थोरै खाँदा मात्रै।
ए म चाहिँ मासु लिएर खाने भनेर।
हिजो बेलुका,
अनि हिजो हेर भाइलाई फोन गर्न लाउँदै थियो अरे तैँले।
हिजो बिहान हो, म बेलुका आएको।
ए अनि भाइ चाहिँ हरायो बिहान, अनि कता गएछौ भनेको, फोन गर्दिन गएको भने गर्न जानिस् त भनेको, अँ गरिदिएँ भन्छ।
ए अँ गर्नुभएको थियो। ए पेट पोलेर मरेँ। डर सेरुवा। आया पेट पोलेर बिहानै बित्थामा खोर्सानी खाएको। आया परे। यहाँको कुखुरा फेरि साह्रै अचम्मको छ। बिचरा। ओहो हो हो, बाबा आइपुग्नु भएको छ यहाँ।
गर्मी नि हो आज त साँच्चै।
गर्मी त के बिना भएको हौ। छ्या, अङ्कलले मासु ल्याइदिनु भएछ। अब म चाहिँ गएर पकाउने हो। यस्तो घाम लागिरहेछ साथीहरू, यति घाम लागिरहेछ। अब यस्तोमा कसरी आगोमा बसेर पकाउने, बाफ्रे ब्रेक त लाग्छ त हौ। यति भए त हाम्रो किचन चाहिँ लास्टै उज्यालो भयो है।
अङ्कललाई त भनेको
अनि सबै थोक चाहिँ अङ्कलले ल्याइदिनुहुन्छ नि फेरि। कमल दाजुलाई मैले मागेको छु, छ भन्दै हुन्थ्यो अघि। ए ल्याउनु ल अङ्कल, तपाईँ जानुहुन्छ भने कहिले पुग्नु हो, म काटी लिनु मात्रै। अब चुला बनाउँछु एक दिन म।
कहिले किन भएन
अब हेरौँ पानी साउन भोलि चाहिँ हेरौँ, त्यसपछि पानी परेन भने निस्किनु होला नि।
त्यो काँची किन निस्किने कि
तरकारी रेडी भयो। यता मुला छ, यता हाम्रो यहाँ दाल तात्दैछ, यता चाहिँ मासु उसिनेको। आजको मेरो बिहानभरिको हाम्रो कामै किचनलाई पुरै व्यवस्थित बनाएर 11 भइसक्यो। अब हामी चाहिँ खाना खान्छौँ। ओफ ओफ ओफ,
सुषमालाई किचन बनाएको भनेको कि उसले टकटक गरेको छु।
ड्याडले सुनाउनु भएको हो।
ए
अब चाहिँ म खाना खान्छु। ए 11 भइसक्यो। आमामामा,
होइन, त्यो होटल सोटलमा डाउनलोड हो भने त मलाई पनि आउँछ नि। ला बाह्र खेल्नुमा हौ। भन कस्तो राम्रो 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 भन्दै आउँदैन मलाई। होइन, साथीहरूले हरि भन्नुभयो, अनि म त आउँदैन अनि एक बटन त।
ए उनीहरू रातैभरि फर्लङ्गै रात पार्छन्।
त्यो चाहिँ किताबै हेर्नुपर्छ क्या, किताबै हेर्नुपर्छ रातिभरि त होइन, दुईवटा बटन त अनि हामीलाई पनि आउँछ त हो नि।
किचन लिप्नु पर्यो अब म चाहिँ खाना खाएर अब धन्दा गरिसकेर अब चाहिँ किचन लिप्नु पर्यो भनेर सोचेको साथीहरू।
मकै भात खानु बाँकी कि गोरु चाहिँ
अनि अँधेरो न अँधेरो भएको थियो मेरो पालो।
अहिले त अनि पुरा छाङछुङ भएछ।
अँ ठिकै भयो अब चाहिँ।
यस्तो त के हो, कति उज्यालो भएछ त अन्त।
ओफ आमै गर्मी,
अनि एकछिनमा आउँछु नि, त्यो मासु नि हेर्नु।
आमामामा धुवा त। साथीहरू म चाहिँ चुल्हा लिप्दै यहाँ मुमालाई नुहाउने तातो पानी तताइदिँदैछु। मुमालाई नुहाइदिनु पर्यो। म धेरै दिन माइती बसेर आएँ नि त, त्यही भएर कस्तो धुवा हौ। यहाँ भित्ता पुत्नु पर्यो क्या किचनको। तातिन्छ होला हौ।
उसको काम त्यति नै हुन्छ। त्यो पत्र जाली हानेको
अब म चाहिँ ममालाई चिया बनाइदिनु पर्यो। एकछिन आराम गऱ्यो। अब चाहिँ अलिक शीतल भयो बाहिर। ए, अब ममालाई चिया बनाइदिएर अनि घाँस काट्नु पर्नेछ। बा, मम्मी अनि हजुरबा आउनु भएको छ। अब म चाहिँ चिया दिन्छु। अहिले कस्तो टाउको दुखिरहेछ हौ। अब यति खाएर चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ। एक्लै भएपछि त केही खानु मन लाग्दैन हौ, सम्झिँदा त। क्या हो यस्तो? आज अलिक सुकेछ मेरो यहाँ, हेर्नु न।
काटीले होइन, त्यही पनि फेरि।
काँटीले हो
त्यही पनि फेरि।
अघि मम्मीले मगरा भनेर झन्डै राखिहाल्नु भएछ फेरि।
नमिल्ने ट्याक्क हेर न, यहाँ यहाँ भन्यो।
आ, हुन्छ अब यत्तिकै।
यहाँ हात हाल्नु कि कोही कोहीले नि।
सानो मान्छे हुँदैन, पुग्दैन, ठुलो मान्छेले हाल्छ भने त काट्छ। गयो त हौ।
कति साह्रो पक्रेको भन।
उहाँ पुग्यो अरे, आउनुभयो। आजको हाम्रो काम यो बिहानभरिको किचनको मर्मत गरेको। अठाउन आऊ। खाजा खाइवरी, खाजा दिइवरी अब लागेको घाँस काट्नुको लागि। पन्जा एउटा अस्ति सोतर काट्नु जाँदा कहाँ हराए हराए बाटैमा एउटा थियो, कहाँ पुग्यो पुग्यो पन्जा बेगर फेरि मलाई यस्तो डर लाग्छ घाँस काट्नु। साथीहरू, मेरो हात त नि रोपेपछि जागो जागो क्या बिरुवाहरू। हेर्नु न, मैले कलम रोपेको थिएँ, सर्लक्कै जागेछ। यसलाई मैले रोपेदेखि हेरेको पनि थिइनँ, अहिले हेर्नु आउँदैछु। अब यो काट्नु पर्ने छ, सनक्क पारेर यति काट्नु पर्ने छ। काँक्राको झ्याल पनि ब्ल्याङ ब्लुङ झरेछ। अब चाहिँ काट्नु पर्यो। ओहो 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 ओहो।
मैले चाहिँ घाँस काट्यो अरे, गोरुलाई घसाइसकेँ, सोतर पनि ओछ्याइदिएँ। अब यति घाँस काटेँ आज चाहिँ मैले। अब चाहिँ हिउँदा लाग्यो, लुणी फाल्ने दिन आयो। अब चाहिँ यो सुँगुरलाई लगेर लगाइदिनु पर्यो, अनि खाना पकाउनु पर्यो नुहाएर, अनि चाहिँ सुत्ने हो। आजको दिन यस्तै बित्यो है मेरो चाहिँ। 5 बजिसक्यो, आज खाना पकाउनु ढिलो भइसक्यो। आपापापा सिन्दुरीले मार्यो। सुँगुरलाई पनि यति भएपछि अगाउँछ। अघि पनि चारो हालिदिएको। हाम्रो सुँगुरहरू कति छिटो ठुल्ठुलो भयो क्या, जे पनि खान्छ नि त। यिनीहरू चाहिँ मुख मिठो मुख भएको छ। मेरो फुललाई साह्रै डिस्टर्ब गर्यो, यसलाई म काटिदिन्छु अब। मर्नु थाल्यो अब। काँक्राको पनि यो वर्षको लागि डेट गयो। आँगन यस्तो भइरहेछ, अब सफा गर्छु। के खोजेको होला हौ ए कुखुराहरूले नि। अब किचनको गति यस्तो भइरहेछ। बिहानकै दाल छ, अब आगो जोडेर खाना बसाइदिन्छु। मेरो त हिजोदेखिको फुल छ क्या रोप्नु, खाना बनाउँदै फुल पनि रोप्नु पर्यो। आजको तरकारी। किचनदेखि चाहिँ यस्तो भ्यू देखिन्छ है हाम्रो। ओहो, खाना पनि छ, के गरौँ। बेलुकीको खाना पकाएँ। अब म चाहिँ आँगन बढारेर फुल रोप्छु। दाल बिहानकै छ, त्यही खाने। तरकारी बनाउँछु अनि फुल रोप्दै अब खाना बसाएँ। आँगन यति फोहोर भइरहेछ बाफ्रे। अब आँगन बढार्छु, यस्तो फोहोर भइरहेछ।
त्यो त छातीभरि पो आउँदो रहेछ तुरुलो।
यहाँ फुल खाना पनि रेडी भयो। अब तरकारी चाहिँ एकछिनमा बनाउँछु। उफ, कस्तो गर्मी भयो। फुल रोप्नु पर्ने छ। मैले आँगन पनि बढारिसकेँ।
बासी छैन नि त्यहाँ।
बासी भात छ, सनाक सिनिक पारे।
यो अलिअलि छैन होला, खै धान निकालेको छैन होला, मकै छैन।
बासी भात छ। खाना पाक्यो अरे, मैले चाहिँ तरकारी बसाइसकेँ। अनि म चाहिँ ओर बसिरहेको छु गर्मी भएर। बिहानको दाल यहाँ छ। बाहिर चाहिँ यत्तिको उज्यालो छ। अब चाहिँ तरकारी पकाइसकेपछि म फुल रोप्नु पऱ्यो भनेर छिटो छिटो तरकारी पकाउँदैछु। मेरो हिजो माइतीदेखि लिएर आएको फुल त्यत्तिकै छ। बिहान पनि के गर्दा के गर्दा यो लगाउँदा नै बिहान भ्याइएन फुल रोप्नु, त्यही भएर अहिले रोप्न आँटेको। पुली ब्यागमा फुल रोप्नु पर्यो। खाना तरकारी सब रेडी भइसक्यो। मलाई चाहिँ जहिल्यै हतार हुन्छ हौ साथीहरू, कहिल्यै।
घरमा यता त्यता गरेर कति काम नि। झन् लग्यो भने फोन गर्नै भनेको थिएँ।
राम्रो लाग्छ आफ्नो विभागको विभागको आउँछ होला भन्छु। विदेश गएको त होइन म।
कहाँ पनि विदेश।
विदेश इन्डियाको हुन्छ।
अब काममै त आएको त के थाहा र पनि कम्पनीमा पुग्यो भनेर त कमसेकम गर्नु त नि। त्यही उमा लाग्दैन हजुर, त्यही नम्बरमा लाग्दैन उयो अघि गरेको लाग्यो।
मैले चाहिँ फुल रोपिसकेँ, हेर्नु न हात यहाँ यस्तो छ, गर्मी भएर यस्तो भयो। अब चाहिँ म नुहाएर खाना खान्छु अनि सनाक सुनुक गरेर आउँछु। रात परिसक्यो, 7 बजिसक्यो। ओह यस्तो गर्मी छ बाफ्रे। अब म चाहिँ सुरुमा नुहाउँछु अनि मात्रै खाना खान्छु। अब मोबाइल चाहिँ चार्ज लगाउनुको लागि लिएको छु, 20% भयो चार्ज। सो अहिले कतिखेर बत्ती जान्छ थाहा हुँदैन नि त, चार्ज लगाइहाल्नुपर्छ। सो म चाहिँ चार्ज लगाएर अब खाना खान जान्छु, नुहाउनु जान्छु। म चाहिँ खाना खान लागेको, नुहाएर बत्ती पनि गइगयो। अब एक्लै अँधेरोमा खाने हो। चार्ज लगाएको 50% भएछ, बत्ती गइगयो। म चाहिँ खाना खान्छु। यतिखेर चाहिँ मेरो बुढाको याद आउँछ एक्लै खाना खाँदा चाहिँ। म चाहिँ खाना खाएर माथिबाट पसिसकेको। आज बत्ती गयो कता गयो थाहा छैन। अब म चाहिँ सुत्छु, भोलि मेला जानुपर्ने छ। अब म चाहिँ चाँडै सुत्छु, भोलि दिनभरि मेला जानुपर्ने छ। सो आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अन्तिमसम्म भिडियो हेरिदिनु होला। बाई। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है।